निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त स्थानमा कार्तिक दोस्रो सातातिर उपनिर्वाचन गर्ने गृह कार्य गरेको छ। प्रतिनिधि सभाको रुपन्देही क्षेत्र नम्बर 3, गण्डकी प्रदेश सभाको मनाङ ख र केही स्थानीय तहमा रिक्त भएका पदपूर्तिका लागि समेत सोही मितिमा उपनिर्वाचन हुँदैछ। यी सबैमध्ये सबैभन्दा बढी रुपन्देही क्षेत्र नम्बर 3 को चर्चा देशभर बढेको छ। रुपन्देहीमा राजनैतिक दलहरूले कसलाई उम्मेद्वार बनाउलान् र को निर्वाचित होला भन्ने कौतूहलता रुपन्देहीमा मात्रै नभएर देशभर बढेको छ। रुपन्देही क्षेत्र नम्बर 3 दीपक बोहराको असामयिक निधनसँगै रिक्त भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता बोहराले यस क्षेत्रमा विकासको जग बसालेका थिए। उनलाई विकास प्रेमी नेताका रूपमा समेत जनताले सम्झने गरेका छन्। व्यवसायसँगै राजनीतिमा पनि सक्रिय बोहराका कान्छा छोरा प्रज्वल बोहरालाई राप्रपाले बोहराको उत्तराधिकारीको रूपमा अघि बढाउन सक्ने स्थानीय नेताहरूको बुझाइ छ। स्थानीय नेताहरूका अनुसार बोहराका छोरा विगतदेखि नै बाबुलाई राजनैतिक कार्यक्रमहरूमा साथ दिँदै आएका थिए, जसले गर्दा उनलाई उम्मेद्वार बनाउँदा विरासत जोगिने विश्वास राप्रपाको पनि छ। तर प्रज्वल बोहराका साथै दीपक बोहराका जेठा छोरा गौरव बोहरा र नातिनी सोइती थापा पनि उम्मेद्वार बन्न इच्छा देखाएका छन्। बुद्ध विमानका पाइलट समेत रहेका गौरव बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सम्पर्कमा छन्। राप्रपाले टिकट नदिएको अवस्थामा उनी स्वतन्त्र पार्टीको समर्थनमा चुनाव लड्न सक्ने चर्चा समेत रुपन्देहीमा छ। यदि रुपन्देहीमा राप्रपाले दीपक बोहराका छोराहरूलाई मिलाउन सकेन भने परिवारभित्रै प्रतिस्पर्धा हुने सम्भावना पनि उत्तिकै छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बोहरासँग पराजित भएका थिए। गत निर्वाचनमा राप्रपा एमाले गठबन्धनबाट उम्मेद्वार बनेका दीपक बोहराले काङ्ग्रेस माओवादी एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गरेका थिए। अहिले उपनिर्वाचन मार्फत खाँडको पुनरागमन हुने चर्चा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा रिहा भएका उनलाई उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। कतिपय कानुन व्यवसायीले अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन सकिने बताएका छन् भने कतिपयले नैतिकताका आधारमा उनलाई उम्मेद्वार बन्न नहुने तर्क गरेका छन्। यद्यपि सर्वोच्च अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन पाउने संविधानको व्याख्याले उनलाई कानुनी हिसाबले रोक लगाउन सकिँदैन भन्ने धारणा बलियो छ। त्यसैले काङ्ग्रेसबाट रुपन्देही 3बाट खाँड नै चुनावी प्रतिस्पर्धामा उत्रन सक्ने सम्भावना बलियो छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बालकृष्ण खाँडलाई संसदमा ल्याउनु पर्ने भन्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि सहयोग मागिसकेका छन्। तर प्रधानमन्त्री ओलीले पनि यसपालि यहाँ आफ्ना पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई मैदानमा उतार्ने तयारी गरेका छन्। विगतमा गठबन्धनका कारण एमाले यस क्षेत्रमा उम्मेद्वार उठाएको थिएन। पछिल्ला केही महिना यता रुपन्देही 3 का कार्यक्रमहरूमा भट्टराईले बढाएको सक्रियताले पनि उनको सम्भावना बलियो देखिएको छ। उता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले पनि यो क्षेत्रबाट उम्मेदवारी दिने सम्भावना बलियो छ। यसअघि रुपन्देही क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मासँग पराजित भएका घनश्याम भूषालले समाजवादी मोर्चाको समर्थनमा चुनाव लड्ने चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरहवा कारागार रहेका बेला उनले पनि यहाँ प्रभाव पार्न सक्ने देखिएको छ। रुपन्देहीमा स्वतन्त्र पार्टीले बलियो उम्मेद्वारको खोजी गरेको छ। तराई मधेस केन्द्रित दलहरूले नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरिसकेका छन्। यस्तै यसपालि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले पनि रूपन्देहीको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी गृहकार्य गरेको बुझिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रभाव देशभर बढ्दो छ। यस्तोमा उनी मेयर बालेन्द्र शाहका सल्लाहकार सन्तोष गिरीले पनि उपनिर्वाचनको तयारी गरेका छन्। सकभर नयाँ र स्वतन्त्र उम्मेद्वारहरूको साझा उम्मेद्वार बनेर चुनाव लड्न खोजेका गिरीले त्यस्तो भएन भने बालेनकै समर्थनमा मात्रै पनि चुनाव लड्ने गरी गृह कार्य गरेका छन्। विगतको निर्वाचनमा यस क्षेत्रमा काङ्ग्रेस, एमाले र राप्रपाबीच मुख्य प्रतिस्पर्धा हुने गरेको थियो। तर यसपालि नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्त उदयले पुराना दलहरूलाई विरासत जोगाउन मुस्किल पर्ने देखिएको छ। उपनिर्वाचनलाई मिनी मध्यावधि चुनावका रूपमा समेत हेरिने गरेको छ। पुराना राजनैतिक दलहरूप्रति जनता असन्तुष्ट देखिएका बेला नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले उपनिर्वाचन रोचक बन्ने अड्कलबाजी गरिएको छ।